सुरुमा तथ्य जाँचबारेमा नागरिकमा बढेको डिजिटल साक्षरताको प्रसंग। भ्रामक तथा मिथ्या समाचारको प्रकोप जस्तै बढिरहेको अवस्थामा अहिले नयाँ पिँढीहरूमा यसबाट बच्ने उपाय पनि नयाँ नयाँ आउन थालेको छ। नागरिकहरू त्यसबाट बच्नका लागि छलफल गरिरहेका छन्। सामाजिक सञ्जालमा देखिएका र भेटिएका विषयमा तपाईलाई विश्वास लागेन भने तपाईँ के के गर्नुहुन्छ भनेर सीआईएनले मागेको स्रोताको विचार अबको पालोमा।
सीआईएनको फेसबुक पेजमा हामीले सोधेका थियौं, सामाजिक सञ्जालमा देखिएका वा भेटिएका सामग्रीमा तपाई किन निर्धक्कका साथ विश्वास गर्नुहुन्न? जवाबमा राणा रुरु लेख्नुहुन्छ, सामाजिक सञ्जालमा आउने सामग्रीमा जिम्मेवारी, जवाबदेही, आधिकारिकता, प्रमाणी निष्पक्षता नहुने कारणले। दिनेश धामीको विचार यस्तो छ, आजको डिजिटल युगमा फेसबुक, टिकटक, युट्युब जस्ता सामाजिक सञ्जालहरू सूचना आदान प्रदानका मुख्य माध्यम बनेका छन्। तर यिनै माध्यममा आएका सबै सामग्री सत्य, प्रमाणित र विश्वसनीय हुन्छन् भन्ने धारणा सही होइन। त्यसैले सामाजिक सञ्जालमा देखिएका हरेक कुरामा निर्धक्क विश्वास गर्नु बुद्धिमानी हुँदैन। सबैभन्दा पहिले सामाजिक सञ्जालमा जो कोहीले पनि सामग्री पोस्ट गर्न सक्छ। त्यहाँ समाचार, विचार, अफवाह वा व्यक्तिगत अनुमान सबै एकै किसिमले प्रस्तुत हुन्छन्। कतिपयले लोकप्रियता, लाइक, सेयर वा व्यक्तिगत फाइदाका लागि गलत वा भ्रामक सूचना फैलाउन सक्छन्। त्यस्तो अवस्थामा सत्य र असत्य छुट्याउन गाह्रो हुन्छ। खड्गराई सोध्नुहुन्छ, के त्यस्तो गर्दा मिडिया ट्रायल नियन्त्रण हुनेछ र? गौरवजङ कुँवर भन्नुहुन्छ, यहाँ निष्पक्ष र स्वतन्त्र मान्छे कोही पनि छैन। सबैभन्दा ठूलो कुरा मान्छेले स्वतन्त्रता मात्र कुरा गर्छ, मान्छे कोही पनि स्वतन्त्र छैन। नेपालका 100% मान्छे कुनै न कुनै दल विचारबाट मान्छे अनुसार प्रभावित छन्। चाहे सर्वसाधारण हुन्, चाहे पत्रकार, डाक्टर, इन्जिनियर, पाइलट, जुनसुकै ओहदाको जुनसुकै वर्गको मान्छे पनि कुनै न कुनै राजनैतिक दलसँग आबद्ध छन्। तपेन्द्र बुढा लेख्नुहुन्छ, सामाजिक सञ्जालमा जो कोही जिम्मेवारीको कमी हुन सक्छ। धेरै सामग्री भ्युज, लाइक र भाइरलका लागि बनाइन्छ, त्यसका लागि होइन। आधा जानकारी सबैभन्दा खतरनाक हुन्छ। यसले समाजमा भ्रम, डर फैलाउँछ। फेक अकाउन्ट, एडिट गरिएको फोटो, भिडियो र गलत समाचारले जनतालाई भड्काउने काम गर्छ। सत्य कुरा सिधै प्रमाण र विश्वसनीय स्रोतबाट पुष्टि हुन्छ, फेसबुक पोस्ट वा टिकटक भिडियोबाट होइन। सुशान्त विष्टको भनाई यस्तो छ, अहिले सामाजिक सञ्जालमा आएका सामग्री अधिकांश महत्वाकांक्षी, स्वार्थ, भ्युज र सामाजिक सञ्जालमा प्रसारण गरिएका हुन्छन्, जसले समाजमा डर र भ्रम सिर्जना गरी मानसिक असर पर्ने भएकाले सामाजिक सञ्जालमा आएका सबै सामग्री ढुक्कका साथ विश्वास गर्नुहुन्न। दीपक बोगटीको भनाई बुँदागत रूपमा यस प्रकार छ। कारण 1, विश्वसनीयता नहुनु। कारण 2, भ्रामक सूचना। कारण 3, सम्पादन र कृत्रिम प्रविधि। कारण 4, भावनामा आधारित सामग्री। कारण 5, राजनीतिकरण र कारण 6, भ्युजका लागि तथ्यभन्दा बाहिर गएर समाचार सम्प्रेषण। सामाजिक सञ्जाल सञ्चालन गर्नेहरूले सही र तथ्यविहीन सूचनाहरू बढी प्रकाशन गर्ने गरेका कारण पूरा विश्वास गर्न नसकिने विदुर प्रसाद हुमागाईको भनाइ छ। एलबी छेत्रीको विचार, पहिलो कारण स्रोतको विश्वसनीयता नहुनु, दोस्रो कारण भ्रामक सूचना, तेस्रो कारण सम्पादन र कृत्रिम प्रविधि, चौथो कारण भावनामा आधारित सामग्री। भरत राणाको विचार यस्तो छ, पहिलो कुरा सामाजिक सञ्जालमा जो कोहीले पनि जे चाह्यो त्यही लेख्न र फैलाउन सक्छ। समाचार जस्तो देखिने धेरै सामग्रीको कुनै आधिकारिक स्रोत हुँदैन। पुष्टि नगरी राखिएका पोस्टहरू छिटो भाइरल हुन्छन् तर सत्य नहुन सक्छन्। दोस्रो, धेरै सामग्री भावनालाई उक्साउने किसिमका हुन्छन्। रिस, डर वा घृणा जगाएर ध्यान तान्ने प्रयास गरिन्छ। यस्तो अवस्थामा मानिसले तथ्यभन्दा भावनामा विश्वास गर्न थाल्छ। फोटो र भिडियो पनि सधैँ वास्तविक हुँदैनन्। पुराना दृश्यलाई नयाँ घटनासँग जोडेर प्रस्तुत गरिन्छ। कहिलेकाहीँ त सम्पादन गरेर नै झुटा कथा बनाइन्छ। त्यसैले कुनै पनि सामग्री हेर्दा स्रोत जाँच्ने, आधिकारिक समाचार माध्यमसँग तुलना गर्ने र प्रमाण खोज्ने बानी बसाल्नुपर्छ। जिम्मेवार नागरिकको पहिचान नै यही हो। सुनेको वा देखेको कुरा तुरुन्तै विश्वास नगर्न, पहिला बुझ्ने र पुष्टि गर्ने। सूचना शक्तिशाली हुन्छ, तर विवेक त्यसभन्दा अझ शक्तिशाली हुन्छ।
सन्तोषी रावलको यो प्रस्तुतिपछि अब लागौं सर्लाहीतर्फ। अहिलेको चुनावी वातावरणले विशेष गरी नयाँ मतदातामा उत्साह थपेको देखिन्छ, तर पहिलो पटक भएकाले सर्लाहीका केही युवामा भने अन्यौलता पनि देखिन्छ।
हरिवन सर्लाहीका समीक्षा उप्रेती यस वर्ष पहिलो पटक मतदान गर्दै हुनुहुन्छ। उहाँलाई कसरी मत हाल्ने भन्ने अन्यल थियो, तर गाउँघरमा घर दैलो मतदाता शिक्षा दिँदै पुग्नुभएका महिला स्वास्थ्य स्वयंसेविकाबाट पाएको मतदाता शिक्षाले मतदान प्रक्रिया सहज र अत्यन्त विश्वासपूर्ण भएको उहाँ बताउनुहुन्छ।
मतदाता शिक्षा पाइसकेपछि मैले भोट कसरी हाल्ने भन्ने बारेमा शिक्षा पाएँ। के गर्दा गल्ती हुन्छ, के गर्दा सही हुन्छ भन्ने बारेमा शिक्षा पाएँ। भोट कसरी हाल्ने, कहाँ हाल्दा, कहाँ स्ट्याम्प लाउँदा चाहिँ सही हुन्छ र कहाँ स्ट्याम्प लाउँदाखेरि भोट हुन्छ भन्ने बारेमा पनि थाहा पाएँ। कोठाको बिचमा हाल्यो भने भोट दिन्छ र कोठाको बाहिरतिर लाग्यो भने भोट रद्द हुन्छ भन्ने बारेमा पनि थाहा पाएँ। अरू केही प्रयोग नगरेर त्यहाँको स्वस्तिक सिम्बोलले मात्र भोट हाल्नुपर्ने रहेछ।
कोल्बी 12का श्रवण खरेल पनि पहिलो पटक मतदान गर्दै हुनुहुन्छ। मतदाता शिक्षा कार्यक्रममा सहभागी भएपछि कसरी मतपत्रमा स्वस्तिक चिन्ह लगाउने, कसरी मत बदर हुन नदिने भन्ने विषयमा प्रष्ट भएको उहाँ बताउनुहुन्छ। पैसा, उपहार र डर धम्की जस्ता प्रभावमा नपरी भोट हाल्ने उहाँको तयारी छ।
महिला दिदीहरूले सिकाउनु भएको भोट हाल्न कारणले अहिले भोट हाल्न म सक्ने भएको छु। कसरी छाप लाउने, छाप लगाइसकेपछि हामीले कसरी त्यो मतदान त्यसलाई फोल्ड गरेर अनि पेटीभित्र हाल्ने, यो मैले जानेको छु।
नारायण बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख हिरण्य प्रसाद बरालका अनुसार मतदाता शिक्षा प्रभावकारी हुँदा बदर मतको संख्या घटाउन महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ। मौन अवधिका गलत सूचनाबाट सावधानी रहने, आधिकारिक स्रोतबाट मात्र जानकारी लिने र मतदान अधिकार मात्र होइन कर्तव्य पनि हो भन्ने बुझे निर्वाचनको वास्तविक महत्त्व रहने उहाँको भनाइ छ।
आजका नयाँ युवाहरूलाई सुरक्षित मतदान गर्नको लागि हैन, मत बदर नहोस् भन्नको लागि 11-12 को पाठ्य पुस्तकमा यो विषय समावेश गरियो भनेदेखि धेरै फलदायी हुन्छ। किन फलदायी हुन्छ भने उनीहरू पहिलो मत हाल्ने जेनेरेसन पनि हुन्, अर्कोतिर उनीहरूले आफ्नो घरका मान्छेहरूलाई पनि सम्झाउन सक्छन्। त्यसकारण यो मतदान बदर हुन चाहिँ 11-12 का विद्यार्थीहरूको पाठ्य पुस्तकमा मतदान गर्ने तरिका दिएमा धेरै फलदायी हुने र यो मत बदर प्रतिशत पनि घट्ने कुरामा चाहिँ हामी विश्वास गर्छौँ।
लालबन्दी 9का मनिष बहादुर बुढाथोकी पनि पहिले चोक चौतारामा बसेर अग्रजबाट सुनेको आधारमा मात्र मतदानबारे धारणा बनाउनु भएका उहाँ अहिले मतदाता शिक्षा मार्फत लोकतान्त्रिक प्रक्रियामा आफ्नो भूमिकाबारे प्रष्ट भएको बताउनुहुन्छ।
जेनजी आन्दोलनपछि भोटबाट पनि राष्ट्रमा धेरै कुरा विकासको परिवर्तन गर्न सकिन्छ भन्थे। अहिले मैले यो चुनाव हुँदै गइरहेको छ, जसले गर्दा भोट हाल्न पहिलोचोटि पाउँदाखेरि मलाई धेरै खुसी लागिरहेछ। देशमा परिवर्तन हुन्छ भन्ने चाहना छ। आफूले हालेको भोटबाट परिवर्तन भएको देख्न चाहन्छु।
लोकतन्त्रको सुन्दर पक्ष नै निर्वाचन हो। यही प्रक्रिया मार्फत देशको नेतृत्व चयन हुन्छ र विकासको दिशा तय हुन्छ। त्यसैले मतदाता शिक्षा अत्यन्त आवश्यक मानिन्छ। घर दैलो अभियान, स्वयंसेविका परिचालन र विभिन्न सञ्चार माध्यम मार्फत प्रभावकारी मतदाता शिक्षा सञ्चालन गरिएकोले बदरमत घटाउने र नयाँ मतदाताको अन्यल चिर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। प्रकाश मैनाली, सीआईएन, सामुदायिक रेडियो एकता, लालबन्दी, सर्लाही।